एउटा ल्याइदिन्छ अब बाँकी।
धन्यवाद छ। भीमहाट नगरपालिका वडा नम्बर 2 रघु अन्तर्गत रहेको माझाथर अर्थात् जनहित आमा समूहले रघु एक
आउनु यो ठुलो गाउँमा।
के भएछ?
हेलो हेलो गाइजहरू, यता हेर्नु होला कस्तो राम्रो देखेको चिटिक्क चिटिक्क लाएर। ल नजाने पार्टीहरू बस्नु है। हामी रघु एग्रो होमस्टेमा जान लागेको है साथीहरू। अहिले चाहिँ हामी यहाँबाट हिँड्दैछ। हामी कति मिनट जति लाग्छ हौ जाने दिदी? कति मिनट लाग्छ हामी जाने त्यहाँ? 10 मिनट पुग्छ। प्रीति अहिले अगाडि पुगिसक्यो है। सङ्गीता मगर्नी गाउँ है साथीहरू, हाम्रो गाउँ। मामा घर गएको होइन र मम्मी? गोमा आएन है अझै। यता टिकटक बनाइरहेछ हौ गाइजहरूले। यता सानो आकाङ्क्षा देखाएको छु के, देखेछ के, देखेछ के, कस्तो राम्रो देखेको मलाई नि।
हेलो गाइज,
गोमालाई पर्खेको हो अनि
गोमाको वेटिङमा छ सबैजना।
तर मैले कपाल हामी कतिखेर गएर टिकटक बनाउनु होला, भिडियो बनाउनु यस्तो गर ल्याउन त। यो माछथर भयो साथीहरू, हामी यता जाँदैछौँ। हामी ठ्याक्कै यहाँ पिपाहरू आइपुगेको छ। दिदीहरू अगाडि अगाडि हिँड्दैछ मलाई नहेरेर। स्कुल हामी दुईजनालाई छोडेर आयो है, अरू त आउँदैन अरे, दुईजना आउने छ, गोमा र सङ्गीता आउने छ पछाडि। अहिले चाहिँ हामी यहाँ प्रीति, नन्दिता, शान्ति, सपना, इन्दु अनि नानीहरू छ अगाडि। त्योभन्दा नयाँ होला नि। ए अलि उस एम्बुलेन्स आएको कोपी टाइम भइरहेछ त मान्छे भयो। पिपाहरू होमस्टे, यो पुरानो होमस्टे भन कस्तो भएर बसेको। ओके लानुले स्याहार दाजु नाकै कतै खान्छ चिकन पनि यतापट्टि। यसले मलाई रुचाएर हो कि? अँ मेकअप गरेको गाला डढेको गालामा हामीलाई देख्दा नि के आइज हिँड्छ त। आँदै आक्या आँदै कान खै कान नै फेरि हिरा
मैको भन्दा पनि धेरै ल्याउनु नि।
स्यान्डी टन्टी। हामी रिसोर्टमा जान आएको चाहिँ। कसम पुरी कस्तो राम्रो हा। चण्डी आमा समूह, चण्डी आमा समूहको भवन हो। नन्दिताको काका त सोझै रहेछ। यो वडा अध्यक्षको घर है, हाम्रो फुपू घर, दिनेश दाईको घर। हामी यता हिँड्दैछ, हामी चाहिँ पुग्न लागिसक्यो। हामी चाहिँ यहाँ अलर्ट आइपुगेको छ है, रघुको बस स्टेसनमा आइपुगेको छ है। हामी चाहिँ हाम्रो गाउँको बस, रघु गाउँको बस है।
हाम्रो रौको स्कुल।
बढाइ। हजुर। हजुर।
यो मेरो पुकु, पुकु ए यहाँ पुकु छ, हाई गरिदिनु। यो हाम्रो रौ गाउँ कति राम्रो छ हेर्नु त साथीहरू,
तर सङ्गीता बिहान आएन क्या।
कति राम्रो गाउँ छ साथीहरू हाम्रो। ल आउनुहोस् है, सबैलाई welcome छ साथीहरू।
हामीलाई देखान आए गाउँ कस्तो छ र गाउँ कस्तो हुने हामीलाई
ल हेर्नु
हेरेर
रौ गाउँको मानमानहरू है, मानमानहरू है सबैजना।
तर गाउँ मान्छे नराम्रो भयो नि, हामी मान्छे नराम्रो भयो नि गाउँ चाहिँ राम्रो छ।
शुद्धि पनि कसो शुद्धि, कोही एक नम्बर कोही
होइन साथीहरू, अहिले चाहिँ हामी हिँड्दैछौँ है बाटोमा।
अनि
बाटो अलि दुःख छ यहाँ,
त्यसमा फोटो हाल्न पठाउने र
गाउँको बाटो यस्तै हो साथीहरू। ल हेर्नु हाम्रो गाउँको बाटो, रातो बाटो चिप्लो बाटो भने जस्तै। सुड्डीहरू यता हिँड्दैछन् सुड्डीहरू। हेर्नु त साथीहरू हाम्रो गाउँबाट देखिने दृश्यहरू।
ऊ त्यो चाहिँ ऊ त्यो फाँचो थाहा देखाइदिनु।
फाँचेथर है यो साथीहरू, फाँचेथर, यो फाँचेथर है, यो अन्तरथर हो, टावरमा कोठथर हो साथीहरू। कति राम्रो छ हाम्रो गाउँ, सबैजना आउन सक्नुहुन्छ। हेर्नु त कति झाडी छ। अब गाउँमा सबैजना सहर झर्नुभयो, गाउँको हालत यस्तो छ साथीहरू। हेर्नु त बारी बाँझो छ।
को ओनर दाईहरू आउनुभयो। दाई नमस्ते। हजुर। चिनेन दाईहरू पनि आउनुभयो है, हामी आएको देख्नु भएर अनि बल्ल आउनुभएको। हामी पुग्नै लाग्दैछ साथीहरू, पुग्न के भयो दिदी?
गाउँको बाटोमा नि यत्रो अग्लो स्यान्डल लाएर आएर हुन्छ त साथीहरू। हेर्नु त चप्पलको हालत बिचार।
इन्दु मगनीको जस्तो लाग्यो।
इन्दुको चप्पल हेर्नु यस्तो छ, उसको त्यस्तो छ।
यस्तो लगाउनु दिदी भनेको नमानेर अनि त्यही भनेको बिजोग
हेर्नु त गाउँको बाटो यस्तै हो, दुःख हुन्छ, गाह्रो हुन्छ।
उनीहरूलाई सङ्गीतालाई फोन गराउन त्यहाँ छ भन्थ्यो कि
कोही साथी पछाडि आउँदै हुनुहुन्छ, हराउनु भयो, कहाँ जानुभयो भयो। हामी चाहिँ अगाडि आइसक्यो। ल हेर्नु मकै बारी छ, कोहीमा बाँझै छ।
राम्रो मकै है।
कति राम्रो छ मकै, कति मिठो हुन्छ गाउँघरको मकै साथीहरू। खाने भए आउनु।
अरू गाउँको भन्दा रौँ गाउँको
अरू गाउँको हामी चाहिँ रौको होमस्टेमा आइपुग्न लाग्यो है साथीहरू।
हामी आइपुग्न लाग्यो है, तर यो सौदामा चाहिँ भ्याएको छैन है साथीहरू, सौदामा भ्याएको छैन।
एग्रो एग्रो भन्नुहोस् न भन्नु।
र रघु एग्रो होमस्टे सबैलाई स्वागत छ, सबैजना आउन सक्नुहुन्छ, सबैजना आउन सक्नुहुन्छ साथीहरू।
ए दाइ सङ्गीतालाई फोन गर्नु न।
सबै अर्ग्यानिक खानाहरूको मजा लिएर जान सक्नुहुन्छ। हेर्नु त हाम्रो गाउँ कति राम्रो छ, हाम्रो गाउँको दृश्य हेर्नु साथीहरू।
दुईजना साथीहरूलाई छोराछोरी भयो यति
यहाँ त हिलो पनि रहेछ साथीहरू।
ए झन् टोक्छु।
जान त्यसरी डराएर भाइ बहिनी जान आउँछ कि?
हुन्छ काले, हामीसँग त कुकुर पनि साथी आएको छ है साथीहरू। काले, हाम्रो गाउँ हेर्नु त कति राम्रो छ साथीहरू। हेर्नु त साथीहरू हाम्रो टावरहरू।
सबैजना अग्लाहरू गर भनेर
ल हेर्नु, ल हेर्नु आफ्नो गाउँ हेरिरह साथीहरूले। यता एकजना हुनुहुन्छ।
जाम आउनु। हेर्नु त साथीहरू कति हिलो छ गाउँको बाटो, पानी आएकै छ, सधैँ पानी आउँछ साथीहरू, यस्तो हिलो भइरहेको छ। ल हेर्नु त साथीहरू, हामी चाहिँ साथीको वेटिङमा है साथीहरू।
जाऊँ भन्थ्यो कि त्यही साथीहरू नआएर हो कि हामी यहाँ
साथी दुईजना साथीहरू हराउनु भयो, कहाँ जानुभयो भयो, साथीलाई वेट गर्दैछौँ हामी। हेर्नु है अहिले साथी कुन साथी हो भनेर पनि देखाउने छौँ भिडियोमा।
साखा चाहिँ दही हजुर आले कुन छिटो लेछ त
हेर्नु साथीहरू, हाम्रो होमस्टेबाट फर्किनु भएको,
नाको ज्यादा
यति होमस्टेमा आउनुभएको पाहुनाहरू घर फर्किँदै हुनुहुन्छ, देखाइदिएछु कि
उता दिदीलाई देखाइदिनु न बरु। दिदी सन्जिता भयो हेर है,
होमस्टेमा आउनुभएको पाहुनाहरू फर्किँदै हुनुहुन्छ।
फर्किसक्नु भयो, हामी भर्खर आउँदैछ।
हामी चाहिँ भर्खर आएको छ गाइज।
दही कान्छो लिएछ सानो।
है।
हजुर
अन्त
हजुर।
नानीलाई थकाइ लाएर यहाँ टुक्रुक्क बसेछ बिचरा भान्जी।
भान्जी
कति राम्रो छ हेर्नु त क्युटी पाई।
नमस्ते गर सानो।
नमस्ते गर्दै
माइजूहरू पनि राम्रो छ त अनि है दिदी। होइन त भान्जी।
कुनै यहाँ त्यहाँ ए छिटो क्या ढिलो छ न क्या सामान अरू भन्दा
त्यो छुङछुङ आसान के छुङछुङ फोटो खिच
छुमछुम फोटो ढिलो छ नि कि पाएकै फोटो छुम कि बाटो यहाँ बेसी लिनु भने स्कुलपट्टि
साथीलाई फोन गर्दैछौँ है साथीहरू हामीले गाइजहरू।
त्यही नि क्या गोमा र आमा ए ल ल छिटो फोटो खिटी ढिलो छ नि फेरि।
यता हाम्रो बाजे आउनुभयो।
आज रोगेरमा लगाइदिएको फोटो टिका हो भन्थ्यो कि त बिहामा लगाइदिएको फोटो टिका हो नि थाहा
दोकान बनाएको छ नानीहरू।
कसको बिहा हो?
त्यहाँ आमाले भन्यो नि त बनाएछ र। यहाँ दोकान जाऊ।
पुग्यो। मेरो साथीहरू दुईजना छुट्टी थियो बिचरा। यसमा के छ भन्दाखेरि हामीले कति राम्रो राम्रो फुल लिएर आयो साथीहरू। गोमा
नानी हिलो।
मुर्दार
म चाहिँ नबोलाइकन बसेको कि के भन्छ कि भन्दैन।
म नदेखेको, म त यता अग्लो मान्छेलाई अनुहार हेर्दाखेरि क्या म त बच्चाहरूलाई पनि भनेर अनुहारमा नहेरेको के।
मैले अघि नै हजुरले गएको देखेको थिएँ, अनि म नबोलाइकन बसेँ कि म चाहिँ।
अनि किन त त्यसो गर्नुहुन्छ त?
सरप्राइज दिएको नि त मैले। फर्स्टचोटि आउनु भयो।
हामी फर्स्टचोटि आएको भिडियो बनाइदिनु पऱ्यो यता नानीहरूको पनि। यता हेर ल कस्तो राम्रो देखेछ। हामी आइपुग्यो है साथीहरू। दिदी त्यो उस गरौँ न,
ल साथीहरू, हामी चाहिँ रहूको होमस्टेमा आयौँ है।
हामी आइपुग्यो भन्दा छिटो आउनु क्या, कस्तो हो क्या, कसरी हेर न कसरी हाँस्दै हिँडेछ।
हामी आइपुगे साथीहरू, साथीहरू आउँदै हुनुहुन्छ, हाँस्दै आएको छ रहूको होमस्टे। हामी रहूको होमस्टेमा आइपुग्यौँ है साथीहरू।
साथीहरू भाइलाई बोलाऊ है फेरि रोला।
ल हेर्नु साथीहरू, हाम्रो होमस्टे हो, कस्तो लाग्यो हजुरहरूलाई? हेर्नु त जुवा, मलाई चाहिँ यो नाम के के हो मलाई चाहिँ थाहा छैन है साथीहरू। हाम्रो होमस्टेमा
यहाँ त यो त भएन अलि है। हुन त एग्रो हो नि त फेरि।
कुखुरा पालन साथीहरू, घरमै लोकल।
त्यो पिङ खेल्नु बित्तिकै कहाँ होला? कस्तो राम्रो है। हामी आइपुग्यो है साथीहरू होमस्टेमा दाइ हो, जाऊँ न दिदी।
कुखुरा पाल्न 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 रहेछ कुखुरा।
के हो?
हेर्नु कटहर साथीहरू, कटहर खान आउनु है साथीहरू, कटहर
साथीहरू कटहर
भनेर आएको म त खिच्दैन भनेर आएको।
कटहर अर्ग्यानिक साथीहरू। यहाँ त को तिमीले ल्यायो दिदी? हजुर हामी पनि आएको। कति आउनुभएको? ए हजुर हिजो।
ए माथि जाऊँ न, त्यो अनि यहाँबाट आएको ल, यहाँ त बस्नु नदेखाउ क्या, होइन नदेखाउ के
कसले?
छिटो आउनु क्या।
शुभेच्छा भाइ ल्याउ त।
ल ल, आइपुग्यो दिनेश्वर पनि आइपुग्यो ठ्याक्कै। ल
यहाँ सुकुटी रेडी हुँदैछ हाम्रो गाउँ।
कहाँ कहाँको रोकै यो ए नानी इन्दु, ए इन्दु, ए इन्दु, यता बस्नु।
हजुर हुन्छ।
यहाँ मान्छे नपाएर हो कि यहाँ त्यो फोटो खिच्ने ठाउँ बनाउनु छ। यहाँ पिङ तिनवटा पिङ यहाँ तल के अरे त्यो चर्खे उस के रोटे पिङ के रोटे पिङ पनि बनाउने यहाँ तल।
यता आउनु क्या।
मान्छे छैन के बनाउने के त्यो बनाउने हो
उता स्याहार, उता स्याहार, त्यो उता स्याहार।
ठाउँ ठाउँमा चाहिँ ताकि त्यही बनाउने।
यो मेरो सानो है पुप्पु है, मेरो छोरा।
अब यहाँ
के भयो?
केही नै सुरु भएको छैन नि, काम गर्ने मान्छे नपाएर क्या। त्यो भिमाटको कोही पनि सबै फेरि असारले यो अहिलेको क्लोजिङले गर्दा काम बिजी हुन्छ नि त, त्यो सरकारी काम भ्याउनुपर्छ। त्यही भएर हामी एकदमै अल्मलिएर बसेको। तर दसैँसम्म हामीले सब रेडी गर्छ।
ल मम्मी जाऊ। सुकुटी बनाउँदैछ है यहाँ साथीहरू, सुकुटी अर्ग्यानिक सुकुटी।
सारा ठाउँ ठ्याक्कै यो गाउँ
ल हेर्नु हाम्रो
10 मिनटदेखि के
अन्त
फोड्ने होइन, यता दिनु लाज लाग्छ नि।
गिफ्ट ल्याइदिएको हो।
होइन, तपाईँहरूले टेबलमा राख्ने भएर यसरी यसो गरिदिएको हो क्या।
इन्दु मगर्नीको भ्लग छ है यहाँ, इन्दु मगर्नीको।
रिसोर्ट भन्दो रहेछ।
तपाईँले रिसोर्ट भन्ने आयो कि यता?
ल भन।
तपाईँले भन्नुभएको छ
के दाइले फोटो खिच्न नआउनु।
के भएछ? यसो नगर्नुहोस्। धन्यवाद छ। भिमाट नगरपालिका वडा नम्बर 2 रघु अन्तर्गत रहेको माछाथर अर्थात् जनहित आमा समूहले रघु एग्रो एन्ड होमस्टेलाई माया गरेर अझै प्रवर्धन गर्नको निम्ति यहाँको मायालाई अझै पनि प्रकट गर्नको निम्ति उहाँहरूले हामीलाई एउटा मायाको चिनो दिनुभएको छ। समग्रमा हाम्रो यो समूहले हाम्रो यो एग्रोको सञ्चालक तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँको यही सहकार्यले पक्कै पनि रघु होमस्टेलाई अझै अगाडि लानको निम्ति एक खालको प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा राखेको छु। सबैलाई धन्यवाद। मेरो व्यक्तितर्फबाट र समग्र हाम्रो यहाँको सञ्चालन गर्ने प्रोप्राइटर तर्फबाट सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैजना उता भयो कि आमाहरू साथीहरू।
हामी चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रममा छ है। अब हामी चाहिँ एकछिनपछि खाजा खान्छौँ। खाजा के खाने हो? फोटो खिचेर लगभग सकिन लागिसक्यो। हामी के भन्छ अरे, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ र पिङहरू चाहिँ हाल्नै बाँकी छ होइन। अनि उता पाखा चाहिँ रोटी पिङ पनि हाल्ने भनेर भन्नुभएको छ दाइहरूले। हामी चाहिँ यता फोटो खिच्दैछ साथीहरू। खाजा
ससेस कतिवटा भन्दा आखिरले यो हो।
मिक्स थुक्पा, मिक्स थुक्पा ससेस खाजा ढिलो भयो भाइ। के को मोमो हो यो?
छुट्याएको है।
अँ केही छैन। कस्तो छ? कस्तो छ? मिठो ह? खानु न। रघु एग्रो पिहारा होमस्टे ठाउँमा घुम्न आउनु यो ठुलो गाउँमा, घुम्न आउनु यो ठुलो गाउँमा, लेकै सालो पिहारा बेसीमा टोनी मेरो माया नभइदेऊ भइगुनी, मेरो माया नभइदेऊ भइगुनी। साथी सङ्गी पिहारा भएको छ, आज हामी घुम्नलाई आएको छ, आज हामी घुम्नलाई आएको छ। एकै सल्लो पिहारा बेसी साथीहरू, हामी चाहिँ रघु एग्रोबाट घर फर्किँदैछ। पानी पर्यो होइन, जाने बेलामा छाताको अभावले गर्दाखेरि यहाँ सानो बाबुलाई खै टाउकोमा हेर्नु है सबैजना। आची ओइ प्रीति निकालिदिएको बाबुलाई के हो र? भान्जु, मेरो भान्जु, हजुर पैसा कति पैसा यहाँ लाउनु भयो। म चाहिँ यहाँ लट्ठु बाँधेर जाने तयारीमा। यता बे बिचरा यो बाबुलाई के दुःख होला। खै को को हो, खै कुकमेन जस्तो बनेको। अबे घर जाने बेलामा है पानी पऱ्यो हेत्तेरिका। आजलाई हाम्रो भिडियो यति नै, अर्को भिडियोमा भेट हुने। हस् त, बाई बाई सबै।